नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा।
बनाउनु छ नेपाल यस्तो जहाँ सबैलाई रोजगारी र उपचार मिलोस्। कुरीति, विकृति र अन्धविश्वास हटाएर गौरवशाली नेपाल बनाउन प्रेरणा मिलोस्। कुरीति, विकृति र अन्धविश्वास हटाएर गौरवशाली नेपाल बनाउन प्रेरणा मिलोस्। नमस्कार, म सङ्खुवासभा जिल्लाको मुटुमा रहेको खादबारी नगरपालिका वडा नम्बर 7 मा अवस्थित अरुण भ्याली पब्लिक स्कुलको कक्षा 7 मा अध्ययनरत छात्रा बिनिसा खत्री। यही मिति 2082 सालको राष्ट्रिय बाल दिवसको अवसरमा विद्यार्थीभित्र लुकेर रहेको सिर्जना तथा प्रतिभाको उजागर गर्न यस नागरिक चासो मल्टिमिडियाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा मैले भाग लिन पाउँदा मैले आफूले आफूलाई अत्यन्त भाग्यशाली ठानेको छु। यो मेरो लागि सौभाग्यको विषय हो र यो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक नागरिक चासोलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्ण अभिभावक, साथी र दर्शकहरूलाई मेरो न्यानो अभिवादन राख्दछु। यस कार्यक्रममा सहभागी जनाउँदै म सम्पूर्ण श्रोतामाझ एक प्रेरणादायी सन्देश प्रवाह गर्न चाहन्छु र त्यसको शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल। यो मेरो लागि केवल भाषणका शीर्षक मात्र नभएर एक हृदयस्पर्शी सपना हो। नेपाल जुन नाम सुन्दा नै हामी सबैको मुटुमा गौरव भरिन्छ र मनमा गोर्खाली वीरताको इतिहास, हिमाल पहाड र तराईको विविधता, संस्कृतिको सम्पन्नता र प्रकृतिको सुन्दरताको झल्को आउँछ। नेपाल केवल भौगोलिक सीमाभित्रको देश मात्र होइन, यो हाम्रो अस्तित्व, हाम्रो गर्व, हाम्रो पहिचान र हाम्रो भविष्य हो। यस्तो नेपाललाई अझ समृद्धि, सुरक्षित र आत्मनिर्भर राष्ट्र बनाउनु हामी सबैको दायित्व हो। तर यताकता मनमा प्रश्न उठ्छ के अहिलेको नेपालले हाम्रो सपनाको नेपाल हो त? सायद होइन, किनकि हामी अझै शिक्षा, स्वास्थ्य, रोजगार, समान अवसर र सुशासनको क्षेत्रमा सुधारका आवश्यकताहरू महसुस गरिरहेका छौँ। यद्यपि नेपालको शिक्षा सबैका लागि खुला छ, तर अझै पनि गुणस्तर रूपमा ठुलो अन्तर छ। सहरका विद्यालयमा राम्रो सुविधा छ, तर गाउँका धेरै विद्यालयमा भने राम्रो पुस्तकालय, प्रयोगशाला, कम्प्युटर जस्ता आधारभूत आवश्यकताहरू अभावमा छन्। यहाँसम्म कि पर्याप्त शिक्षक पनि छैनन्। अझै ती पुराना र पेटीका कुर्सी नै विद्यार्थीहरूको भविष्य बनिँदैछ। मेरो सपनाको नेपाल यस्तो नेपाल हो जहाँ हरेक विद्यालयमा राम्रो पुस्तकालय, प्रयोगशाला र कम्प्युटर जस्ता आधारभूत सुविधाहरू उपलब्ध हुन्। बालबालिकाहरूले गरिबी, टाढा दूरी वा सुविधाको अभावमा शिक्षाबाट वञ्चित हुनु नपरोस्। शिक्षामा केवल अक्षर ज्ञान मात्र होइन, असल जीवन नैतिकता र प्रविधिको सिप दिइयोस् र शिक्षामा सबैको समान अवसर होस्। स्वास्थ्यमा सबैको सहज पहुँच होस्, जहाँ कोही पनि बिरामी परेकोले काठमाडौँ वा ठुला ठुला सहरमा धाएर आमा बुबाले उपचारका लागि घर बेच्न वा ऋण खान नपरोस्। गर्भवती आमाले उपचारको अभावमा आफ्नो ज्यान गुमाउनु नपरोस्। हाम्रो देशका युवाहरू रोजगारीका लागि विदेश हिँड्नु नपरोस्, उनीहरूको आफ्नै गाउँठाउँमा राम्रो रोजगारी होस्। नेपाललाई कृषि, पर्यटन र उद्योगमा आत्मनिर्भर राष्ट्र बनाउन सकियो भने हामी देशको मुहार फेर्न सक्छौँ र कुनै नेपालीलाई पनि आफ्नो परिवार, मातृभूमि त्यागेर विदेश हिँड्नुपर्ने बाध्यता हुँदैन थियो। दक्षिण कोरिया, मलेसिया, सिङ्गापुर जस्ता राष्ट्रहरू विगतमा नेपालभन्दा धेरै पछि परेका थिए, तर अहिले भने उनीहरू नेपाली जनताहरूलाई लगी खटाएर अत्याधुनिक प्रविधि, आधुनिक पूर्वाधार, गुणस्तरीय शिक्षामा विश्वस्तरकै उदाहरण बनेका छन्। तर नेपाल भने अझै आधारभूत आवश्यकता पुरा गर्न सङ्घर्ष गरिरहेको छ, जसको मुख्य कारण भ्रष्टाचार र अशिक्षा हो। हो, राजनीति हाम्रो भविष्य बनाउने साधन हो, तर यसले निराशा र विवाद ल्याउँछ। धेरै नेताहरू परिवर्तनको बाचा गर्छन्, तर वर्षौँ बित्दा पनि केही परिवर्तन हुँदैन। उनीहरू देशको सेवा गर्नुभन्दा आफ्नो स्वार्थ पुरा गर्नुमै व्यस्त रहन्छन्। भ्रष्टाचारले देशको विकासको बाटो रोकेको छ। मेरो सपनाको नेपाल यस्तो नेपाल हो जहाँ भ्रष्टाचार मुक्त र न्यायपूर्ण शासन प्रणाली होस्, जहाँ कुनै पनि निर्णय पैसाले होइन, सत्य र न्यायले होस्। जसको लागि पहिलो कदमको रूपमा हामी नेपालीहरूले आफ्नो गल्ती स्वीकार गरी नेताहरूलाई अन्धभक्त भएर समर्थन गर्नुको साटो उनीहरूको गलत कामलाई नजरअन्दाज गरी पुराना पुराना असफल नेताहरूलाई फेरि फेरि भरोसा नगरी हाम्रो नेता होइन राम्रो नेता छनौट गर्नुपर्छ। किनकि जबसम्म हामी नागरिक सचेत भई नेताहरूको गलत कामको जवाफदेही माग गर्दैनौँ नि, तबसम्म विकासको पूर्वाधारहरू असम्भव छ। प्राकृतिक रूपले विश्वकै सुन्दर देश हाम्रो नेपालमा बाहिर पर्यटनका लागि विभिन्न किसिमका होमस्टे वा रिसोर्टहरूको सिर्जना गर्नु हो भने यसले देशको अर्थतन्त्रमा क्रान्ति ल्याउन सक्छ। स्थानीय उत्पादित स्रोत र साधनहरूको सदुपयोग हुन्छ, ठाउँ ठाउँमा रोजगारीको अवसर सिर्जना हुन्छ र स्थानीय संस्कृतिको संरक्षण र प्रचार प्रसार हुन्छ। मेरो सपनाको नेपाल यस्तो नेपाल हो जहाँ हाम्रा नदी, नाला, ताल, हिमाल, वन जङ्गल सुरक्षित रहून्, सडक सफा होस्, वातावरण प्रदूषणमुक्त, हावा पानी स्वच्छ, शिक्षा र रोजगारमा सबैको समान अधिकार होस्।
भन्ने कुरा धेरै भए पनि म निष्कर्षमा के भन्न चाहन्छु भने नेपाल केवल भौगोलिक सीमाभित्रको देश मात्र होइन, यो हाम्रो अस्तित्व, हाम्रो गर्व हो। यस्तो नेपाल सम्भव छ यदि हामीहरू सबै मिलेर परिश्रम गर्यौँ र आफ्नो भागको जिम्मेवारी जिम्मेवारीपूर्वक पुरा गर्यौँ भने यस्तो नेपाल केवल सपना होइन, यथार्थ बन्नेछ। अन्त्यमा म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, सपना देख्नु मात्र होइन, त्यसलाई पुरा गर्न मेहनत गर्नु नै हामी सबैको दायित्व हो। र यदि तपाईँहरूलाई मेरो सोच, विचार र मेरो सपनाको नेपाल मन पर्यो भने लाइक, कमेन्ट र सक्दो सेयर गरेर मलाई साथ दिनुहोला। धन्यवाद। जय नेपाल।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.